लुम्बिनीका विद्युतीय गाडीहरू छन् नि, यो गाडीहरू चाहिँ अदालतको आदेश आएर पनि चल्न सकेका छैन।
हजुर,
यसको लागि चाहिँ के भइरहेछ भनेर।
पटक पटक मैले कुरो गरेँ। अब तिमीहरूले त्यो अगाडि चाहिँ बढाउन खोजिराखेका छैनन् कि तिमीहरू गर्दैनौ भने देऊ, अब प्रदेशलाई दियो, हामी चलाउँछौँ भन्दा पनि न हामीलाई पनि दिएनन्, उनीहरू आफू पनि चलाउन अब त्यो तयार छैनन्। सबै ध्वस्त बनाउने भयो कि अब यत्रो 3-4 वर्ष भइसक्यो तिनी गाडी आएको, त्यो अरू किन नभए अब त्यो भैरवादेखि लुम्बिनीसम्म चलाऊ भनेर पनि भने मैले। अब त्यो पटक्कै अब त्यो उनीहरूले कुरो खाएनन्।
जस्तो एकचोटि चाहिँ मुख्यमन्त्री आफै चाहिँ त्यहाँ कोषका पदाधिकारीहरूसँग यो बारेमा चाहिँ बस्नु भएको छैन।
पटक्कै पटक पटक बसेरै कुरा भए हुन्छ, हामी चलाउँछौँ, यसलाई अब अगाडि बढाउँछौँ भन्ने ढङ्गले कुरा गर्छन्। बस गर्दाखेरि अब कार्यान्वयन गरेनन्, अब गर्नुहुन्छ कि अब फेरि त्यो संस्था अब हाम्रो मातहतको परेन, सङ्घीय सरकारको पऱ्यो। अब उनीहरूले त अब एक हिसाबले भन्ने देख्नु अब र अब मुख्यमन्त्रीलाई बस्ने कुर्सीसम्म दिएका थिएनन् एउटा कार्यक्रममा।
अनि चाहिँ सङ्घीय सरकारसँग चाहिँ कुरा गर्नु भएको छ कि छैन? अब सङ्घीय सरकार।
पर्यटन मन्त्रीसित, पहिलो पर्यटन मन्त्रीसित कुरा भएका हुन्, अहिले पछिल्लो चरण अहिले मैले कुरा गरिराखेका छैन।